गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। खप्तडी खड्काको कुल पूजा मन्दिर निर्माण कार्य आज सम्पन्न भएको छ। उक्त कार्यक्रममा खप्तडी खड्काका कुल पूजा मूल समितिका अध्यक्ष ज्ञान बहादुर खड्काको आतिथ्यमा मन्दिर निर्माण कार्यका जग्गादाता, चन्दादाताहरू मूलधामी रमेश खड्का, मूल पुजारी मोहन खड्का, खप्तडी खड्का परिवार उपस्थित रही मन्दिरमा गजुर राखिएको हो। 2,30,000 रकममा मन्दिर निर्माण कार्य सम्पन्न भएको छ। यसैगरी मन्दिर निर्माण कार्यमा चन्दादाताहरू रमेश खड्का 50,000, दुर्गा बहादुर खड्का 10,000, मोहन बहादुर खड्का 11,000, कमला खड्का 10,000 मन्दिर निर्माण कार्यमा चन्दा सहयोग गरेको जानकारी मन्दिर निर्माण समिति संयोजक अर्जुन बहादुर खड्काले जानकारी दिनुभएको छ। उहाँसँग गरेको कुराकानी जस्ताको तस्तै।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। दर्शकबिन नमस्कार। यतिखेर म पालुन्टा नगरपालिका वडा नम्बर 10 मिरकोटमा छु। विशेष गरी आज चाहिँ खप्तडी खड्काको कुल पूजा मन्दिर निर्माणमा गजुर राख्ने काम हुन लागिरहेको छ। यसै सन्दर्भमा चाहिँ आज म यहाँसम्म आउन सफल भएको छु र मलाई यहाँसम्म जोडिदिनु हुने मेरा सहकर्मी मित्र गुणराज लगायत अर्जुन खड्काजीलाई विशेष धन्यवाद दिन चाहन्छु। म यहाँलाई यहाँसम्म जोडिदिनु भयो र आज चाहिँ हामी खप्तडी खड्काको कुल पूजा मन्दिर निर्माण कार्यमा जुटिरहेका छौँ र आज सम्पूर्ण इष्टमित्र, कुल कुलाइन, आफन्त लगायत सम्पूर्ण खप्तडी परिवार मिलेर चाहिँ आज यहाँ गजुर राख्ने कार्यक्रम छ। यसै सन्दर्भमा मन्दिर निर्माण कार्य कसरी भयो भन्ने विषयमा मन्दिर निर्माण समितिका संयोजक श्री अर्जुन बहादुर खड्कासँग चाहिँ यसका विषयमा सोच्छौँ।
धन्यवाद। यो हाम्रो मन्दिर निर्माण गर्ने कार्यक्रम 2080 साल चैत्र 9 गते तदनुसार 22 मार्च 2025 मा को निर्णय अनुसार हाम्रो मन्दिर बनाउने चाहिँ निर्णय भएको थियो। सोही निर्णय अनुसार हामीले 2082 वैशाख 26 गते मन्दिर निर्माणको जग हाल्ने कार्यक्रम सुरु गरियो। त्यो जग हाल्ने कार्यक्रममा निर्माण समितिको अध्यक्ष तथा मूल समितिको चाहिँ उपाध्यक्ष मलाई राखिएको थियो र यसमा हाम्रो 7 जना समिति हुनुहुन्थ्यो। र मन्दिर निर्माण कार्य हुँदै गर्दाखेरि मेरो सहयोगी सदस्यहरूले सबैले चाहिँ मलाई धेरै सहयोग गर्नुभयो र उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। साथै यो मन्दिर चाहिँ हामीले 2,30,000मा चाहिँ
कति लागतको हाम्रो यो मन्दिर चाहिँ सम्पन्न गर्नुभयो निर्माण?
सम्पन्न गर्नुपर्ने थियो। मन्दिर निर्माणका चाहिँ ठेकेदार भनौँ उहाँ बुद्धिबहादुर नेपाली हुनुहुन्थ्यो र उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आर्थिक सहयोग चाहिँ कसरी सङ्कलन गर्नुभयो कि
यो आर्थिक सहयोग चाहिँ हाम्रो यो पहिलो गत वर्षको चाहिँ हामीले पहिलो वर्ष यहाँ पूजा गरियो। त्यतिखेर चाहिँ हाम्रो चाहिँ भीमबहादुर खड्का का छोरा रमेश खड्काबाट चाहिँ मन्दिर निर्माणको लागि 50,000 बोल्नु भएको थियो। त्यसै गरी धनबहादुर खड्का को नाममा उहाँको छोरा दुर्गाबहादुर खड्काले 10,000 बोल्नु भएको थियो। यसै चाहिँ हाम्रो खप्तडी खड्का बन्धुहरूको पुजारी श्री मोहनबहादुर खड्काले 11,000 बोल्नु भएको थियो। त्यसमध्येबाट उहाँहरूले अहिले मन्दिर निर्माणको लागि 50% चाहिँ जम्मा गर्नुभयो र अहिले हामी 18 घर छौँ। 18 घरबाट 13-13 हजारको दरले चाहिँ हामीले जम्मा गरी रकम सङ्कलन गरी यो चाहिँ मन्दिर निर्माण कार्य सम्पन्न गरियो। त्यो चाहिँ मन्दिर निर्माणको लागि दान गर्नुहुनेहरूको सहयोगबाट चाहिँ हाम्रो यो मन्दिर निर्माण भएको हो। अब मन्दिर निर्माण भयो, आज हाम्रो यो मन्दिर निर्माण भइसकेर चाहिँ अन्तिम दिन यो गजुर चढाउने दिन हो। यसैमा हामीले यो सानो कार्यक्रम राखिएको थियो। अब यसमा हाम्रो अरू पनि अब निर्माणहरू गर्नुपर्ने छ। अब त्यसमा चाहिँ अब बिस्तार बिस्तार हामीहरू अब त्यो कार्यमा लाग्नेछौँ। निर्माण समितिको संयोजक रहेर काम गर्दै गर्दा अब हामीले थुप्रै कामहरू चाहिँ गर्नुपर्ने मैले देखेको छु। त्यसमा चाहिँ हाम्रै आफ्नै चाहिँ भाइ दाजुभाइ भाइ बन्धुबाट अब जोसँग जति सहयोग गर्न सकिन्छ आफ्नो स्वइच्छाले उहाँहरूले चाहिँ यो चाहिँ संरचनाहरू निर्माण गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने चाहिँ म पूर्ण आशा राख्दछु। र यहाँसम्म यो मन्दिर निर्माण चाहिँ गर्ने कार्यमा सबैलाई यो जुन समिति छ त्यसबाहेक सबै बन्धुहरूलाई म धन्यवाद भन्न चाहन्छु। मन्दिर निर्माण कार्यमा मन्दिर निर्माण भइसके पछाडि गजुर चाहिँ व्यक्तिगत आफ्नो चाहिँ तर्फबाट दान गर्नुहुने भाइ धनबहादुर खड्कालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खप्तडी खड्काका कुल पूजा मूल समिति अध्यक्ष श्री ज्ञानबहादुर खड्कासँग आज हामी केही कुराकानी गर्छौँ।
पहिला चाहिँ हाम्रो चाहिँ बाउबाजेहरूले लङजुमै पूजा गर्ने गरेर रहेछन् होइन, खप्तरी बस्ने चाहिँ खड्काहरू भएर।
हजुर,
अनि केही साल हामी पनि गइयो। यसो विचार गर्दाखेरिमा चाहिँ हाम्रो कुल त्यहाँ छैनन् कि जस्तो पनि हाम्रो टाढा पनि भयो होइन।
टाढा पनि भयो।
अनि त्यहाँदेखि हामीहरूले चाहिँ केही साल हामीहरू गइयो। अब त्यतिखेर हामीले चाहिँ अब बुवाहरू अब हजुरबाउलाई त हामीले देखेन, बुवाहरूलाई पनि अब यो के कारणले हो बस्ने र चाहिँ खड्काहरूले यही ठाउँ पूजा गरेका भन्ने कुरो अब त्यो हामीले बुवाहरूलाई पनि त्यो सोधिएन होइन। अनि अहिले आएर चाहिँ अब हामीहरूको पालामा चाहिँ हामीले यो 80 सालमा चाहिँ अनि हामीले सबै चाहिँ दाजुभाइहरू बसेर छलफल गरियो। अनि त्यहाँबाट चाहिँ होइन लङजुङ अब नजाम, अब अन्त अन्त पनि चाहिँ लङजुङबाट चाहिँ छुट्याएर चाहिँ खड्काहरूले चाहिँ गरेछन्, हामी पनि अब चाहिँ उहाँ नजाम, टाढा पनि भयो, आफ्ना इष्टमित्र पनि बोलाउन पनि पाइएन, यहाँ भए आफ्ना ज्वाइँ चेला इष्टमित्र बोलाउन पनि पाइन्छ, यहीँ पूजा गर्ने भनेर सबै भैयात बसेर हामीले सरसल्लाह गऱ्यौँ। गरेपछि अनि कोही दाजुभाइले चाहिँ भन्नुभयो कि होइन हामी अहिले चाहिँ हामी लङजुङै जान्छौँ, अब आउँ परम के हुन्छ हामी लङजुङै जान्छौँ भने। अनि कोही दाजुभाइले चाहिँ होइन लङजुङ नजाने यहीँ गर्ने पूजा भनेर हामी 14 घर कि 15 घर भएर यहीँ पूजा गरियो। ऊ त्यहाँ माथि चाहिँ त्यतिकै अब अर्जेन्टिनी पऱ्यो, थामसाम त्यतिकै थपना गरेर बनायो। अनि अहिले चाहिँ अब 82 साल लायो। अनि फेरि हामी चाहिँ जति पनि चाहिँ दाजुभाइहरू चाहिँ बसेर छलफल गऱ्यौँ। गरेर अनि अब मन्दिर बनाउनु पऱ्यो भनियो। अनि त्यहाँबाट अब पछि फेरि 2-3 घर दाजुभाइ थपिए र हामी 18 घर भयो। अनि यो मन्दिर चाहिँ अनि अब डोजर सोजर गरियो, खारियो, बाटो साटो हेनतेन गरेर अनि मन्दिर खडा गरियो। अनि आज हाम्रो चाहिँ सबै चाहिँ शनिबार पारेर सबै भतिजाहरूलाई अब कोही मास्टरी कोही के गर्ने फुर्सद हुन्छ भनेर अनि त्यहाँबाट आज चाहिँ हामीले यो गजुर राख्ने कार्यक्रम यही गरेका छौँ।
अनि अब पूजाको आफ्नै चलन आफ्नै विधि अनुसार हुन्छ होइन। यसमा चाहिँ खप्तडी खड्काको कुल पूजा भन्नाले चाहिँ विशेष चाहिँ कसरी गरिन्छ होला, तपाईँहरूले कसरी गर्नुहुन्छ?
विशेष भन्नाले अब जो हामीले चाहिँ जानेका छौँ त्यो हिसाबले चाहिँ हामीले गरेका छौँ। अब कुनै त्यस्तो चाहिँ अब कोही बाँकी यताउता छ भने हामी खोज गरेर चाहिँ फेरि त्यसलाई चाहिँ गर्दैछौँ।
प्रत्येक घरबाट बलि लिएर आउने हो कि सामूहिक रूपमा त्यस्तो कसरी गरिन्छ?
प्रत्येक घरबाट त्यस्तो त छैन हाम्रो।
हजुर,
अब बलि चाहिँ हाम्रो दुईवटा हुन्छ, एउटा भेडो एउटा पाठो। अब प्रत्येक घरबाट चाहिँ आफआफ्नो चाहिँ जो म कुललाई चढाउँछु भन्नेले अब लिएर आउँछ, लिएर आउनै पर्छ भन्ने चाहिँ त्यस्तो खासै ऊ चाहिँ छैन।
र तपाईँहरूले पहिला उहाँ बेसी सर जाँदा चाहिँ के के लिएर जानुहुन्थ्यो, कसरी गर्नुहुन्थ्यो?
बेसीसर जाँदाखेरि हाम्रो अब एक हिसाबले टाढा पाइ पर्यो, सबै घरै पछि जान पनि असम्भव थियो। अब जस्तो चार घरबाट एकजना अथवा दुई घरबाट यस्तो यस्तो गरेर चाहिँ नि अब भेटी अक्षता लैन्थ्यो। भेटी अक्षता दिए पछाडि कसरी पूजा चाहिँ गर्न ऊ हुन्थ्यो, भित्र गएर त अब हामीले भएन, भेटी अक्षता हामीले बुझाइन्थ्यो। बलि जो हामीले बलि लगेको चाहिँ अब त्यो बलि चाहिँ हामीले अब हामीलाई पक्राइदिन्थ्यो, त्यो लिएर हिँड्थ्यौँ हामी, त्यति हो त्यहाँ। अहिले चाहिँ अब यसरी हामी चाहिँ सबै परिवार चाहिँ अब एक हिसाबले हाम्रो नजिक पनि भयो, नजिक भएको हिसाबले हामी घरको लगभग लगभग अब सबै परिवार आउन पनि अब त्यति असम्भव भएन, सम्भवै छ। अब यसरी सब परिवार आएर चाहिँ सबैजना हामी जम्मा भएर चाहिँ यसरी चाहिँ पूजा गर्दाखेरि म धेरै चाहिँ राम्रो मानिरहेको छु, रमाइलो पनि छ त्यसमा। सबै परिवार चाहिँ एकै ठाउँमा जम्मा भइयो जस्तो आज भइराखेको छ।
आज गजुर राख्ने दिनमा पनि यसरी धेरै।
आज गजुर राख्ने दिनमा पनि लगभग लगभग हामी भइरहेका छौँ। अब पूजा गर्दाखेरि त झन् त्यसै पनि अब हामी चाहिँ अब सबै परिवार हुन्छौँ, रमाइलो छ त्यसमा चाहिँ नि। योजना भन्नाले अब यति हो कि हाम्रो फरक दोस्रो पहिलो टाइममा अलिकति कमै भयो, हामी त्यति चाहिँ मेम्बर पनि हुन सकिएन। अहिले चाहिँ अब त्यो पहिलाको भन्दा अहिले मेम्बर पनि धेरै छौँ हामी।
अब नजिक भएको कारणले सबै परिवार हामी चाहिँ आइन्छ। अब नजिक छ, कुलको पूजा गर्न पाउँदाखेरि सबै परिवार मिलेर त्यसमा चाहिँ अब त्यसै नै सबै परिवार आइन्छ। पूजा विधि अनुसार नै हामीले अब गरिन्छ। पहिला हामीले यसरी मन्दिर थिएन, हामीले पहिला चाहिँ अब एउटा स्थापना गरेर गरेका थियौँ। अहिले मन्दिर बनाइराखिएको छ। मन्दिर अब अहिले मन्दिरमा गरिन्छ, सबै परिवार आइन्छ त्यसमा। त्यसरी नै सबै परिवार जम्मा भएर अब बलिसली त मैले पहिले पनि भनिसकेँ, आफै रीतअनुसार हामीले जाने बुझे अनुसार चाहिँ गरिन्छ।
आफ्नै रीतअनुसार गरिन्छ। र जो जो जहाँ जहाँ छरेर हुनु भएको छ सम्पूर्णले चाहिँ आगामी 83 सालको कुल पूजामा चाहिँ सबैजना जोडिनु होला पनि भन्न चाहन्छु।
बास बास खुसी लाग्छ बा।
आमा हुनुहुन्छ, वृद्ध आमा, पहिला पहिला बेसी सहरमा गएर आफ्नो कुल पूजा गर्नुहुन्थ्यो। अहिले चाहिँ यहीँ कुल पूजा गर्ने भनेर पहिला गरिसक्नुभयो र अहिले चाहिँ मन्दिर निर्माण भएर गजुर राख्न तयारीमा हुनुहुन्छ। सबैजना आफन्तहरू आउनु भएको छ र अब 83 सालको पूजा यहीँ हुने भएको छ भनेर सबैजना खुसी पनि हुनुहुन्छ। यसै सन्दर्भमा चाहिँ आमासँग सोधौँ, आमा कस्तो लागिरहेछ मन्दिर निर्माण भयो है?
रमाइलो लाग्छ बा, रमाइलो लाग्छ। हामी 2 साल गयौँ, बास बस्न पर्ने हाम्रो त लास्टमा नम पनि बल्लै बल्लै झिक्दिने त्यहाँको मान्छेले वास्तै नगर्ने, गाडी जान पर्ने गाह्रो थियो बा। यहाँ भएको खुसी भएको छ।
नमस्कार। एकदम रमाइलो। हामी हाम्रा बाजे बज्यैहरू जन्मिएको ठाउँ थलो, हाम्रो बाजे बज्यैहरूले यहीँ कोट्याएको माटाहरू, यहीँ ढुङ्गा उक्काएका ढुङ्गाहरू यहीँ छन्। हाम्रो पहिला पुर्खाहरू चाहिँ आफ्नो ठाउँ काम छोडेर टाढा जाने पूजा गर्न, त्यतिकै हामीलाई पनि त्यहाँको अस्तव्यस्त पनि नहुने, हाम्रो नाम निशाना नहुने, कहाँ बस्ने के खाने, गाडीको सुविधा थिएन, हिँडेर जानु पर्थ्यो। पूजा गर्न गए पनि बस्ने ठाउँ पनि थिएन। तर हामी अहिले यहीँ आफ्नै ठाउँमा कोट्याउने माटो आफ्नै ठाउँमा यस्तो जो सकिन्छ मन्दिर बनाउने भनेर खडा गर्न लाउनु भयो त्यो जेठाज्यूहरूले, रमाइलो लाग्यो।
एकदम खुसी छौँ हामी। आफ्नो गाउँमा चाहिँ पुग्न पर्थ्यो, सहर पुगेर नि अब माथि कता म त गएको छैन, केटीकेटी आएको थिएँ। अनि यहाँ कहिले आएर कुरिरहन पर्थ्यो, नैवेद्य यति ल्याउँदा नि गनाएर सुसुक हुन्थ्यो, खाना पनि नमिल्ने जस्तो।
कहिले आउलान् भनेर कुरिरहनु पर्थ्यो है।
अहिले त यहाँ बनायो, धेरै खुसी, धेरै खुसी बनाएको छोरा भतिजाले, एकदम राम्रो भएको छ।
चाहिँ शीर्षक चाहिँ सबैले सुनिदिनु होला। शीर्षक चाहिँ मैले चाहिँ जिजुबाजेलाई राखेको छु है। शीर्षक चाहिँ मैले जिजुबाजेलाई राखेको छु है पहिला, र 80 सालको चाहिँ भन्छु अनि 82को चाहिँ हुन्छ। जिजुबाजे पूजा गराउँदा रहेछन् लौजुङ जिल्लैमा, केही वर्षपछि हामी नि गइयो बेसी सहरैमा। कुल पूजा गराउँदा रहेछन् खड्का र बस्नेती पनि, सम्बन्ध के थियो खड्का र बस्नेतको बुझ्नै गाह्रो अनि। केही पछि चर्चा पनि चलो बस्नेतको कुल हुन् भनी, केही थाहा भएन हामीहरूलाई पूजा गरेछौँ अनि। 80 सालैमा भैया त सब बसेर छलफल गऱ्यौँ तनी, त्यही 80 सालमा पूजा गर्नलाई लौजुङ नजाउँ भनी। कोही दाजुभाइले जवाफ दिनुभयो लौजुङ नै जान्छौँ अनि। यी दाजुभाइले हामी त जाँदैनौँ पूजा यहीँ गर्ने भनी। त्यहाँ पछि हिसाब गरियो कति घर भइयो भनी, 14 घर भइएछ हिसाब गर्दा लौजुङ नजानी अनि। त्यसपछि छलफल गरियो पुजारीको हो तनी, छलफल गर्दा मोहन भतिजाले भने पूजा म गर्छु भनी। 80 सालमा वैशाखको महिना चण्डी पूर्णेको दिन कुल पूजा गरियो 23 गते शुक्रबारैको दिन। आफ्ना इष्टमित्रहरूलाई निम्ता पनि पठाइयो, रमाइलो गरौँ भनेर सबैले बाजा पनि बजाइयो। यो 80 सालको, अब 82को। 80 साल गयो 81 पनि गयो 82 सालै पनि दाजुभाइ बसेर छलफल गरियो मन्दिर बनाऊ भनी। मन्दिर त बनाउने कहाँ बनाउने, हेर्न गयौँ पनि। मेरो र दुईटा भतिजाको जग्गा यो पर्छ भनी ठिकै छ लौ भनेर सबैजनाको सल्लाह भयो। अनि बाटो नि चाहियो, बाटो चाहियो खन्न नि ठिक छ लौ भनेर सबैजनाको सल्लाह भयो। अनि बाटो नि चाहियो खन्न नि चाहियो डोजर ल्याउँ भनी डोजर नि ल्याइयो, बाटो नि खनियो, खारेर भ्याइयो पनि। मन्दिरको खन्न कुन दिन राम्रो छ बाहुन कहाँ जाम भनी हेराउँदाखेरिमा वैशाखको महिना 26 गते जुरेछ दिनै पनि। पछि सरसल्लाह गरियो ठेकदार खोजौँ भनी गाईखुरमा छ अरे ठेकदार पनि ठेकदार ल्याउँ अनि ठेकदार नि आए यो तरिकाले मन्दिर बनाउने भनी। मन्दिर त बनाउने कतिमा बनाउने छलफल फेरि भयो। 2,30,000मा बनाउँछु भनी ठेकदार गयो। मन्दिरलाई चाहिने सामान के के हो तिमी लिएर आऊ भनी खुसी भई बोले ठेकदार पनि हुन्छ म ल्याउँछु तनी। वैशाखको महिना 26 गते दिन राम्रो छ रे भनी केही दिनमा गरनी हो मन्दिरको शिलान्यास तिमीले र हामीले पनि। त्यसपछि सरसल्लाह गरियो अध्यक्ष बनाऊ भनी दाजुभाइ सबैले सहमति गरियो अर्जुन भतिजीलाई पनि। त्यसपछि कोही दाजुभाइ थपिए 18 धुरी भयौँ। 18 धुरीले 13,000को दरले जम्मा गऱ्यौँ। वैशाखको महिना 27 गते काम सुरु हुँदै गयो। जेठको महिना 30 गते गयो मन्दिर नि खडा भयो। देउताको गुठी खेत बारी जनायो बाजेहरूले धरे। छोरा नाति पलाँतीका भरमा छोडी जसै तिमरे। बुबा आमासित केही कुरो सोधौँ भने मरेर स्वर्गै तरे। छोरा नाति पलाँतीहरू सब ठुलो पूजा जुगन्तर गरून्, यी मेरा भक्त हुन् भनेर सबको कुलदेउता रक्षा गरून्। अरू बाँकी रहे काम पछि गरौँला भनी दाजुभाइ भतिजाहरूलाई शुभकामना पनि। जनालाई नमस्कार मेरो सबैजनालाई।
एउटा ऐतिहासिक रूपमा आफ्नो गाउँमै यति ठुलो मन्दिर निर्माण कार्यक्रम सम्पन्न भएको छ। मन्दिर निर्माण भएपछि गजुर राख्न सफल हुनुभएको छ। तपाईँको विचारमा चाहिँ यति ठुलो महान काम भएको छ आज, के यो सम्भव थियो, हुन्छ जस्तो लाग्थ्यो कि हुँदैन जस्तो लाग्थ्यो, कस्तो लाग्थ्यो यस विषयमा चाहिँ तपाईँलाई?
अब मुख्यतः एउटा काम गर्ने आँट मनमा भयो भने असफल हुन्छ, त्यसमा शङ्कै छैन, पक्कै सफल भइन्छ भन्ने नै लागेको थियो। प्रयास त अब जुनसुकै काम गर्दाखेरिमा पनि बाधा अप्ठ्यारो त्यस्ता हुन्छन् नै, त त्यसलाई पनि एउटा सहज तरिकाले, जस्तै अब भन्दाखेरि बाटो खन्ने किताबमा कतिपय हाम्रो सार्वजनिक ठाउँबाट चाहिँ बाटो खन्नुपर्ने परिस्थिति भयो। त्यसलाई पनि हामीले कुन ठाउँमा चाहिँ त्यो प्रक्रियाको लागि चाहिँ कुन ठाउँमा जानुपर्ने हो, त्यो ठाउँमा चाहिँ पुगेर त्यहाँबाट स्वीकृति लिएर सम्बन्धित व्यक्तिहरूसँग चाहिँ समन्वय गरेर त्यो तरिकाले हामीले चाहिँ बाटो तयार गऱ्यौँ। र आफ्नो जुन मन्दिर बनाउने एरियामा चाहिँ विभिन्न जग्गा दिने दाताहरूसँग पनि सरसल्लाह गरेर यो ठाउँमा बनाउने, कुन ठाउँमा उपयुक्त जग्गा दिने त मान्छे प्रशस्तै निस्केको पनि थियो, तर मन्दिर पनि सुहाउने ठाउँ, सहज ठाउँ, रमाइलो ठाउँ कुन ठाउँमा चाहिँ हुन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई पनि यो ठाउँ चोइस गऱ्यौँ र जग्गादाता त्यो एउटा ज्ञानबहादुर खड्का अनि अर्जुन बहादुर खड्का र मोहन बहादुर खड्का। अब पहिला सुरुवात गर्नलाई अलिकति चाहिँ मान्छेलाई अलिकति अप्ठ्यारो कुरा हो। हामीले यहाँ पूजा गरिरहेको ठाउँमा अब कतिपय चाहिँ हामीले यहाँ सुरुवात गर्दाखेरिमा उहाँ जस्तो हाम्रो एउटा भाकल गर्ने चाहिँ कुराहरू हुन्छ। अहिले यसपटक चाहिँ हामीले उहाँ भाकल गरेका छौँ। अब यहाँ अप्ठ्यारो पर्ने भयो। अर्को साल पछाडि चाहिँ हामी पक्कै पनि आउँछौँ, यहीँ हाम्रो गाउँठाउँमै आउँछौँ, यहाँ आउँछौँ। तर अहिले चाहिँ हामी उहाँ जान्छौँ भनेर त्यतिखेर चाहिँ भन्नुभएको थियो। अब सायद अब यहाँ मन्दिर पनि बन्यो, अब अर्को साल हाम्रो पूजा गर्ने साल पनि हो। त्यो सालमा चाहिँ पक्कै उहाँहरू पनि आफ्नै गाउँमा चाहिँ पूजा गर्नको लागि आउनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। उहाँहरूलाई चाहिँ आउनुहोस्, अब आफ्नै ठाउँमा चाहिँ हाम्रो मन्दिर भइसकेपछि त्यो चाहिँ आफ्नै ठाउँमा पूजा गर्नुपर्छ, आउनुहोस् भन्न चाहन्छु।
कस्तो भयो निर्माण कार्य गर्दै गर्ने क्रममा?
हजुर, सर्वप्रथम त हाम्रो यो खड्का परिवार र उहाँहरूको हाम्रो यो मन्दिर समितिको समितिज्यूहरूलाई मेरो नमस्कार। त्यस पछाडि यो मन्दिर बनाउने क्रममा मैले यहाँभन्दा पहिला पनि बनाएरै हिँडेको हुँ, बनाइरहेको छु। र मन्दिर बनाउने क्रममा हाम्रो दो र दुईतर्फ एउटा कागज पनि बन्यो। अब यो इन्जिनियर उपरिषदकै माध्यमबाट चाहिँ नक्सा सहितको कागज बन्यो र त्यसमा हामी सहमतिमै अगाडि बढ्यौँ र हामीलाई पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता गर्ने र हाम्रो अध्यक्षज्यूले चाहिँ, समितिको अध्यक्षज्यूले चाहिँ यो किस्ताबन्दी पैसाको उहाँले बजेट छुटाउनु भयो हुन्छ भनेर हामीले त्यसरी नै मैले काम अगाडि थालेँ। म आफैले स्वयं मैले बनाएको हुँ र त्यस्तो अप्ठ्यारो गाह्रो त यति मिलेको समाज र हाम्रो कुल परिवार जस्तै हाम्रो कुलदेवतालाई अति नै पुण्य पूज्य होस् भन्ने मैले पनि आशीर्वाद दिएको छु र मैले पनि बनाएको मन्दिर आफैले बनाएको छु। र हाम्रो मिरकोट गाविस वडा नम्बर पहिलाको गाविस सापीको अहिले नगरपालिका 10 खड्का गाउँमा रहेछ। र अहिले मलाई त्यस्तो बाधा अडचन खासै केही पनि परेन। मैले धेरै ठाउँमा काम गरेँ, धेरै ठाउँमा घर बनाएँ, बनाउँदा फेरि कतिले पैसा रोकिदिने, कतिले चाहिँ काम गरिने पैसा ठगेर भागिदिने र मैले कसैको पनि मैले आजको मितिसम्म मैले चित्त दुखाउने काम चाहिँ गरिनँ र गर्दिनँ पनि।
कति लाखको ठेक्का थियो?
यो 2,30,000को ठेक्का कमाउने पक्ष मात्रै मैले सोचिनँ र हजुरको मैले यो मन्दिर हो, मेरो मनैदेखि मेरो पनि मन्दिर हो भनेर उहाँहरूको मात्रै मन्दिर नभइकन मेरो पनि मन्दिर भनेर आजसम्म मैले त्यस्तो दुई मन नगरिकन काम गरेँ र उहाँहरूले पनि मेरो मर्का तर्का उहाँहरूले बुझिरहनु हुँदैछ। मैले पनि उहाँहरूमाथि दुईवटा कुरा कुनै गुनासो गर्न पर्ने ठाउँ त आउँदिनँ भएन। मार्गमा भन्दाखेरि हाम्रो मन्दिर समिति संयोजक अथवा अध्यक्षज्यू लगायत हाम्रो खड्का परिवारमा र मैले निर्माण हुँदै गरेको नयाँ मन्दिरले र अहिले कुलदेवता भित्रिँदै छन् भोलि आगामी दिनमा र यो कुलदेवताले उहाँहरूको खड्का परिवारलाई सबैलाई फलोस् फुलोस् र अत्याधिक नै राम्रो होस् भन्ने नै शुभकामना म यही नै भन्न चाहन्छु।
यहाँकै स्थानीय, यहाँकै जल्दा बल्दा युवा रमेश खड्कासँग सोध्छौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते। सर्वप्रथम त यहाँलाई धन्यवाद, हाम्रो यो ऐतिहासिक अवसरलाई आफ्नो युट्युब च्यानलमा कैद गरेर सन्देश दिन आउनुभयो, त्यसको लागि म र हामी सम्पूर्ण खप्तडी खड्काहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु र यहाँको युट्युब च्यानलको प्रगतिको कामना पनि गर्न चाहन्छु। प्रसङ्गमा हेर्दाखेरि साँच्चै नै आफ्नो देशको माटो र आफ्नो त्यहाँमाथि नै आफू जन्मेको आफ्नो गाउँको माटो भनेको धेरै प्यारो हुँदो रहेछ र त्यो त्यति बेला प्यारो साबित हुन्छ जति बेला हामी भाइ बन्धुहरू एक आपसमा हातेमालो गरेर अगाडि बढ्न सक्छौँ, सामिप्यता हुन्छ। त्यसलाई नै मनन गर्दै हाम्रो यो एउटा जमघट गर्ने बाटो भनेकै मुख्य गरेर कुल पूजा रहेछ। यस विषयमा जिज्ञासा बढ्यो र हामीले हामीभन्दा अग्रजहरूलाई सोध्ने गऱ्यौँ, हाम्रा बुवाहरू हजुरबाहरूलाई सोध्ने गर्दाखेरि हाम्रो कुल पूजा भनेको बेसी सहरमा हुँदो रहेछ, जहाँ चाहिँ हामी खप्तडी बस्नेसँग सँगै मिलेर हामी खप्तडी खड्काहरू पूजा गर्दा रहेछौँ। र त्यो अवस्थालाई हेर्दाखेरि अलिकता टाढा पनि भएको अवस्था र खप्तडी बस्नेहरूसँग पूजा गर्दै गर्दा हामी त्यहाँ अलिकता अल्पमतमा परे जस्तो हामीलाई लाग्यो। हाम्रो त्यहाँ कुनै नामहरू उल्लेख नभएको हामीले पायौँ र यो विषयमा हाम्रा अग्रज बुवाहरूलाई हजुरबुवाहरूलाई सोद्धाखेरि उहाँहरूले पनि धेरै प्रयास गर्नुभयो अरे कुल सार्नको लागि भनेर हामीलाई यसरी कहानी सुनाउनुहुन्थ्यो।
उहाँहरूले प्रयास गर्दा गर्दै पनि नसकिसकेपछि अब हाम्रो पुस्ताको युवाहरूले चाहिँ हाम्रा बा बाजे बराजुहरूले गरेको कोसिसलाई साकार पार्नुपर्छ भनेर चाहिँ हामी लाग्यौँ र अहिले यो अवस्थामा हामी आइपुगेका छौँ। यो कुल निर्माण गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले सुरुवाती कुरा गरौँ। हाम्रो पहलमा 68 सालमा पहिलो बैठक बसियो। त्यसमा हामीले कुल पूजाको लागि कुल मन्दिर यहीँ आफ्नै ठाउँमा स्थापना गर्नुपर्छ भन्ने एउटा सहमति गरियो। त्यो सहमति अनुसार हामीले 70 सालमा फेरि दोस्रो प्रयास गऱ्यौँ। त्यो बेला हामीले यो मन्दिर निर्माण समिति नै बनाएर काठहरू धेरै काटिसकेका थियौँ। दुर्भाग्य भनौँ अथवा दाजुभाइहरूको एकमत नभएको अवस्था भनौँ के भनौँ, त्यो हिसाबले गर्दाखेरि त्यो बेलामा पनि हामीले कुल मन्दिर बनाउन सकेनौँ। त्यस पछाडि पुनः यसलाई हामीले निरन्तरता दिँदै गयौँ, हरेस खाएनौँ। हामीले हाम्रो लक्ष्यमा हामी पुगी छाड्छौँ भन्ने मलाई लागेको थियो र सम्पूर्ण दाजुभाइहरूलाई लागेको थियो जो यहाँ समावेश हुनुहुन्छ। त्यस पछाडि फेरि हामीले 78 सालमा पनि हामीले त्यसरी नै भेला डाक्यौँ। भेलामा पनि खासै दाजुभाइहरू उपस्थिति हुनु भएन, न्यून उपस्थिति नै भयो र 78 साल पछाडि अब हाम्रो पूजा गर्ने समय आइसकेको थियो। त्यो हिसाबले गर्दाखेरि अब जतिजना हुन्छौँ, जति संलग्न हुन्छौँ, चाहे त्यो एकजना नै किन नभओस्, हामीले आँटेपछि गर्नुपर्छ, हाम्रो कुलदेवताको मन्दिर स्थापना गर्नुपर्छ भन्ने हाम्रो सोच अनुसार हामीले 80 सालमा चाहिँ केही दाजुभाइहरू हामी भेला भएर अब मन्दिर यहीँ बनाउनुपर्छ, हामी बेसी सहर गएर खप्तडी बस्नेतहरूसँग मिलेर कुल पूजा गर्नु चाहिँ उपयुक्त छैन, किनकि कुल भनेको आफ्नो हो। त्यस कारणले गर्दाखेरि जे जति भइन्छ आफ्नै ठाउँमा गर्नुपर्छ भन्ने सोचले हामीले पहिलो पूजा आयोजना गऱ्यौँ र अब दोस्रो पूजाको तयारीको लागि हामी यहाँसम्म आइसकेका छौँ। यो एउटा महान कार्य पनि हो। हामीले धेरै समस्याहरू हुँदाहुँदै हामी आज मन्दिर निर्माण गर्न पनि हामी सफल भइसकेका छौँ र आशा छ, हाम्रो ठुलो गोल छ हामी खड्काहरूको, लगभग हामीले हिसाब गर्ने हो भने 75 घरधुरी हामी भइसकेका छौँ। तर पनि सबैजना दाजुभाइहरू यहाँ समावेश हुनुभएको छैन। अहिले हामी 18 घरधुरी मात्र छौँ। आशा छ र हामीलाई विश्वास पनि छ, किनकि भाइ फुटे गवार लुटे भने जस्तो कुलको पूजा गर्नमा कुनै पनि वंशजका भाइहरू छुट्नु हुँदैन। उहाँहरू ढिलो चाँडो हाम्रो यस महान कार्यमा जोडिनुहुन्छ। जसलाई थाहा छैन तपाईँको मिडिया मार्फत पनि यो समाचार त्यहाँ पुगोस् कि हाम्रो खप्तडी खड्काको पनि एउटा कुल मन्दिर उहाँहरूको जन्मस्थलको सिरानमा बनेको छ। अब हामी पनि त्यहाँ जानुपर्छ है, हामीले पनि सहयोग गर्नुपर्छ है। त्यो कुलदेवताको मन्दिर भनेको त्यो अहिले समावेश भएका 18 घरधुरीको मात्र होइन कि हामी सम्पूर्ण खप्तडी खड्काहरूको तमाम ती अछामसम्मका खड्काहरूलाई पनि म यहाँबाट आह्वान गर्न चाहन्छु। उहाँहरूले वहीँ गरिरहनु भएको छ। हामी अब तपाईँहरूसँग सहकार्य गरेर नेपालभरिका खप्तडी खड्काहरूको एउटा हामी चाहिँ के बनाउन चाहन्छौँ, समिति बनाउन चाहन्छौँ र भविष्यमा खड्का बन्धुहरू चाहिँ मिलेर जानुपर्छ है भन्ने चाहिँ म सन्देश दिन पनि चाहन्छु।
विशेष गरी पूजा आज धर्म कर्म रीतिरिवाज भनेको आफ्नै चलन चल्ती, आफ्नै वेशभूषा, आफ्नै जात जातिको हुन्छ। त्यसै गरी उहाँहरूले पनि खप्तडी खड्काको कुल पूजा मन्दिर निर्माण गरिसक्नु भएको छ। आफ्नो घर संस्कार संस्कृति भनेको आफैले बनाउने हो। उहाँहरू पहिला पहिला टाढा यहाँदेखि हिँडेर यहाँदेखि टाढा टाढासम्म बेसीसरसम्म गएर पनि पूजा गर्नुहुन्थ्यो। तर उहाँले पछि बुझ्नुभयो आफ्नो पूजा आफ्नै स्थानमा आफूले गर्ने हो, आफूले जानेको आफ्नो आफू जहाँ छ त्यहीँ गर्नुपर्छ भनेर उहाँले आज यहाँ मन्दिर निर्माण गरेर पूजा गर्न सफल हुनुभएको छ। खप्तडी खड्काका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद र जो जो जहाँ जहाँ छरेर हुनुभएको छ सम्पूर्णले चाहिँ आगामी 83 सालको कुल पूजामा चाहिँ सबैजना जोडिनु होला पनि भन्न चाहन्छु। हस्, नमस्कार।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र 3 पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay tailor, Shaktichowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.